ल है साथी हो, अब रात पर्न आँट्यो, बेलुकीको ठिक्कै 5 बज्न आँटेछ।
यसो बरफ होइन।
यता न यता
बोलाउँदैछ।
यहाँ आउन, फोटो खिच्नु। घाम लाग्दैछ टटक्कै भरेको, अनि दिन पनि दामी भइरहेको छ आज चाहिँ बिहानैदेखि। फेरि पनि स्वागत छ मेरो गोर्खे छोरो युट्युब च्यानलको दोस्रो चरणको, आजको फेरि हिजो अनि आजको दोस्रो चरणको। र आज चाहिँ म के भन्दा, आज चाहिँ म चाहिँ जाँदैछु घरतिर, दार्जिलिङ जाँदैछु। अनि दार्जिलिङमा गएर मेरो चाहिँ एसआइआर र त्यो जब कार्डको चाहिँ काम गर्नुपर्ने रहेछ, फोटो खिच्नुपर्छ के को लागि त्यो चाहिँ थाहा भएन। र म सिलगढीमा बसेको बेला त्यहाँ मात्रै काम भएको छ र त्यसको निम्ति चाहिँ म आज जाँदैछु। र एसआरको फर्म त भरिसकेको छ, त्यो बुझाउनु मात्र बाँकी छ र यो अब काम गर्नुपर्ने छ र के कस्तो रहन्छ हेर्दै गर्नु होला। खरसाङ यो देख्दै गरेको, अनि म चाहिँ अहिले सेन्टर बस्तीमा ट्याक्कै छु, फुलबारी सेन्टर बस्ती खोप्रेल। टोटो पर्खिरहेको छु, टोटो आउँदैछ उपरबाट, यही टोटोमा गइन्छ। मटिगढा जाँदैन है हामी, मटिगढा जाने नि दुईजना कि। म चाहिँ अब चाहिँ यहाँबाट चाहिँ हामी चाहिँ
City centre Darjeeling मोड।
ठ्याक्कै चाहिँ मतिगढाबाट चाहिँ अब दार्जिलिङबाट जाँदैछौँ। र चाहिँ एसी छ यो गाडी चाहिँ, किन अगाडिको ग्लास पनि छैन रहेछ कि, यसमै जाँदैछौँ चाहिँ हामी।
एसीको हावा हो।
एसी हो भने है, र चाहिँ अगाडिको ऐना छ भने चाहिँ पुरा ठिकै छ, मजा आइरहेको छ आजको यात्रा।
सिटी सेन्टर दार्जिलिङ मोड चेकपोस्ट
जे हुन्छ चाहिँ एकदम राम्रो हुन्छ। आमा अहिले चाहिँ म ठ्याक्कै सुकिया बजारमा आइसकेको छु र सुकियाको चिसो रहेछ एकैचोटि आउँदा सिलगढीको तातो अनि सुकियाको एकदमै चिसो रहेछ। बिहान चाहिँ म भेस्टमा थिएँ भने अहिले चाहिँ ज्याकेटमा छु र एकदमै चिसो रहेछ। दिन चाहिँ एकदम बवाल भइरहेको रहेछ, घाम लागिरहेको रहेछ, दामी भइरहेको रहेछ। र अहिले चाहिँ म सुकिया स्ट्यान्डमा उभिरहेको छु र अब केही क्षणमा घरतिर जाने हो।
बोलाउँदैछ।
यहाँ आउन, फोटो खिच्नु। त्यतिको हाम्रो छोरी कस्तो क्युट छ नि यता हेर न, सिधा भयो त। आमा म चाहिँ सुकियामा छु, अब झर्ना लागेको अनि सामान पनि छ। सामान त चाहिँ काँध खाइरहेछ, गरम छ। यहाँ म चाहिँ मिसेसलाई फर्केको छु बन्दीकाल। ठ्याक्कै भन्नुपर्दा चाहिँ म आफ्नो गाउँ आइसकेको छु, जहाँ चाहिँ थुङथुङ बिजुवा गाउँ हिमुल डाँडा भन्छ है, त्यहाँ जाँदैछु।
र अहिले चाहिँ म पुग्न आँटेको छु मेरो घर। र यहाँ अगाडि बन्दिका, पछाडि पापा हुनुहुन्छ। ल है साथी हो, अब रात पर्न आँट्यो, बेलुकीको ठिक्कै 5 बज्न आँटेको छ। घामले घाम अस्ताउनु आँटेको छ, घामले डाँडा काट्नु आँटेको छ भन्नु चाहिँ यसलाई भन्दछ होइन। सो उयो हाम्रो यो पुबुङ फाटक यो दुर्पिनेदेखि बाटो घाम काटिँदैछ, लाप्चेमा छ। अब घाम यति सकेपछि रात पर्छ। र अब मेरो घर आइसकेको छ, म तपाईँलाई देखाइरहनु सक्दिनँ किनकि धेरैपल्ट देखाएको छु। र मेरो ब्लग्स आजको कस्तो लाग्यो, आजको यात्राको ब्लग्स भन्दै यो गोर्खे छोरो बिदा लिन चाहन्छ। धन्यवाद। अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनु होला।